यहाँ आएर सडकमा आएर राजतन्त्रको पक्षमा वकालत गर्ने होइन कि उहाँहरूले त चार धामतिर गएर काशीतिर गएर पिण्ड चढाउने, राज संस्थालाई चाहिँ श्राद्ध गरिदिनु हो, श्राद्ध गरे हुन्छ, सडकमा आउने होइन। र नेपाली समाजको प्रगतिशीलताको गाडी अगाडि बढिरहन्छ र यसलाई कसरी पछाडि धकेल्न खोज्छ भने राष्ट्रिय युवा संघ नेपाल यो प्रगतिशील गाडीको ड्राइभर हो र ती पछाडि धकेल्नेहरूलाई किचिदिन्छ, मिचिदिन्छ र अगाडि बढ्ने योजना बनाएर जान्छ। र कुनै पनि हालतमा नेपाली युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु।
कि सचिन तयार हुनुहोस् कि सकिन तयार हुनुहोस् तपाईँहरूका अध्यक्षलाई।
अब राप्रपाको यो चेतावनी घिनलाग्दो छ। राप्रपाको नाम परिवर्तन गर्न म तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र होइन क्या त्यो, राष्ट्रिय निरङ्कुश पार्टी राख्नुहोस् न, त्यो कसरी प्रजातन्त्र पार्टी हुन्छ?
त्यो पुरै गर्न नसक्ने बजेट त आउने होइन नि। जस्ता गगन थापाले भन्थे केही समय अगाडि, किर्तिपुरको डाँडामा बसेर 5 लाख रुपियाँ कमाउँछन् महिनामा एउटा ल्यापटप लिएर गएर भन्थे, तर उसले सिन्को भाँचेका छैनन्। अहिले 2-3 महिना भइसक्यो काहीँ मिडियामा बोलेका छैनन्, उनी हराएका छन्। त्यस्तै गरी तपाईँहरूले पनि सपना मात्रै देखाउन्थ्यो होइन नि युवाहरूलाई।
अनि गगन थापाले यसो भन्नु भनेर किन हिँड्नुपर्ने? कि उहाँले नै ल्यापटप चलाइदिनु पर्ने हो र? कि उहाँले ल्यापटप बाँड्नु पर्ने हो र? हरेक युवालाई ल्यापटप चलाउन सक्ने बनाउनु पर्दछ, हरेक युवासँग ल्यापटप हुन सक्ने बनाउनु पर्दछ। हो, यस्तो नीति कसरी बन्न सक्छ? यो विषयमा हामीले छलफल गर्नुपर्छ।
तपाईँले जेठ 15 गतेको कुरा जोड्नुभयो। जेठ 15 गते नै एउटा ठुलो आन्दोलन चल्दैछ तपाईँहरूको व्यवस्थाको विरुद्धमा, के भन्नुहुन्छ यसलाई?
हो नि।
तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँले यो मुद्दाहरू उठाउँदै गर्दा यत्रो समयसम्म चाहिँ युवाहरू विदेशी रहेका छन्। यो विदेश पलायनको कुरा गर्नुभयो, दिनमा 4000 5000 युवाहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन्। यत्रो समयसम्म ती युवाहरूले तपाईँहरूले उठाएका मुद्दाहरू योभन्दा अगाडि पनि थियो नि त, युवा सङ्घ होइन, युवा सङ्घ थियो, एमाले पार्टी थियो, धेरै पुरानो पार्टी हो नि एमाले। यत्रो समयसम्म युवाहरूले तपाईँहरूलाई विश्वास गरेर नेपालमा बस्ने वातावरण भएन। अब तपाईँहरूलाई पत्याइदिएला नि त युवाहरूले।
अब विदेशमा गइरहेका युवाहरूलाई पनि हामीले के गर्छौँ? उपयुक्त ढङ्गले श्रम दिने, उपयुक्त ढङ्गको पारिश्रमिक लिने, उपयुक्त ढङ्गको सिप लिने, यो व्यवस्थापन पो अब हामीले गर्ने होला नि। जब विदेशमा गएर न डेन्जर डर्टी डिफिकल्ट काममा किन पठाउने नेपाली युवाहरू? हाम्रा माग र मुद्दा बदलिएका छन्। त्यस कारण मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ सरकारले पनि अहिले यो ढङ्गले काम गरिरहेको छ कि युवाहरूलाई केन्द्रित गरेर बजेट ल्याउँदैछ।
र तपाईँहरूका पनि चुनावको बेला एउटा मुद्दा आउँछन्, तर त्यो मुद्दा चाहिँ पुरा गर्ने कहिले तपाईँहरूले जसरी सपना देखाउनुहुन्छ नि युवाहरूलाई, त्यसरी पुरा गरेर युवालाई यहीँ रोक्ने कहिले मात्रै भन्न खोजेको त?
पार्टी श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो अहिले तपाईँले भन्नुभएको छ, उहाँले एउटा विश्वास गरेको पात्रभित्र पनि म पर्दछु। राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशनको अध्यक्षको उम्मेद्वार हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि गणतन्त्रको विरुद्धमा राजतन्त्र पक्षमा आउने हो भने सबभन्दा पहिला उनले उनका सांसद राजीनामा दिएर सांसद छोडेर आउनुपर्छ। आउन्, म उनलाई चेतावनी दिन चाहन्छु। म सरकारलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानबाट राज संस्था भन्ने चिज नहटाउन्जेलसम्म यिनको पार्टीलाई प्रतिबन्ध लगाउनु पर्दछ।
अध्यक्षको उम्मेदवार त तपाईँ आफ्नो हिसाबले बन्नुभयो, तपाईँले त सोच्नुभयो, तर अहिले भइरहेका अध्यक्षले अनि पार्टीका अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई अध्यक्ष बन्न देला नि त?
र राष्ट्रिय युवा संघ नेपालको यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक बनाउने चरणमा हामी छौँ, भव्य बनाउने चरणमा हामी छौँ। जन उपस्थितिको हिसाबले त्यो भव्य हुनेछ, त्यसले दिने सन्देशको हिसाबले भव्य हुनेछ। र राष्ट्रिय युवा संघ नेपाल प्रविधि मैत्री, डिजिटल मैत्री र आधुनिक मैत्री र नवयुवा मैत्री सङ्गठन भएको नाताले
सबैमा नमस्कार। यतिखेर हामीसँग कार्यक्रममा जोडिनु भएको छ राष्ट्रिय युवा संघ नेपालका वरिष्ठ उपाध्यक्ष कृष्णहरि केसी सर। स्वागत छ सरहरूलाई।
धन्यवाद। नमस्कार सुरजजी।
यो तपाईँ युवा सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यो केही दिन पछाडि पोखरा, कास्कीको पोखरामा तपाईँहरूको एउटा महाधिवेशन, राष्ट्रिय महाधिवेशन भनिन्छ होला, यो चल्दैछ। यसको विषयमा तपाईँहरूको तयारी के छ?
राष्ट्रिय युवा संघ नेपाल नेपाली समाजको प्रगतिशील रूपान्तरणको नेतृत्वदायी र अगुवा सङ्गठन हो र नेपाली समाजको बलिदानी सङ्घर्षबाट प्राप्त यो उपलब्धिको जननी सङ्गठनको रूपमा राष्ट्रिय युवा संघ नेपाल रहेको छ। र राष्ट्रिय युवा संघ नेपालको यो 10औं राष्ट्रिय महाधिवेशनलाई सारा देशभरिका युवाहरूले नियालिरहेका छन्। र राष्ट्रिय युवा संघ नेपालको यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक बनाउने चरणमा हामी छौँ, भव्य बनाउने चरणमा हामी छौँ। जन उपस्थितिको हिसाबले त्यो भव्य हुनेछ, त्यसले दिने सन्देशको हिसाबले भव्य हुनेछ।
र राष्ट्रिय युवा संघ नेपाल प्रविधि मैत्री, डिजिटल मैत्री र आधुनिक मैत्री र नवयुवा मैत्री सङ्गठन भएको नाताले राष्ट्रिय युवा संघ नेपालको यो महाधिवेशन आकर्षक हुनेछ। त्यसको व्यापक तयारी हामीले गरिरहेका छौँ र 77 जिल्लामा प्रचार प्रसार कार्य भइरहेको छ र आजसम्म 77 जिल्लामा हाम्रो प्रचार ब्यानर टाँगिनेछ। हामीले प्रचार भिडियो तयार गरेका छौँ, जिङ्गल तयार गरेका छौँ, डिजिटल मिडिया मार्फत हामीले चाहिँ प्रचार गरिरहेका छौँ र महाधिवेशनको प्रचार प्रसार कार्य तीव्र भइरहेको छ। यसको प्रतिनिधि व्यवस्थापनको कार्य व्यवस्थित भइरहेको छ र आजसम्म करिब करिब हरेक कमिटीबाट विधानले तोके बमोजिमको प्रतिनिधिहरू छनौटको प्रक्रिया सकिँदैछ र धेरै प्रतिनिधि साथीहरूले आजसम्म 1600 को वरिपरिका प्रतिनिधि साथीहरूले अनलाइन फारम समेत भरिसक्नु भएको छ र यो प्रमाणीकरणको चरणमा छ। र यसरी हाम्रो महाधिवेशन चाहिँ हामीले तयारी गरिरहेका छौँ र यो करिब करिब तयारीको पूर्णतातर्फ हामी लम्किरहेका छौँ र यो ऐतिहासिक 10औं महाधिवेशनको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो जेठको 9 गते नेपालकै पर्यटकीय सुन्दर नगरी पोखरामा उद्घाटन गर्नुहुनेछ।
जस्तो यो महाधिवेशन चल्दै गर्दा तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अहिले, योभन्दा अघिल्लोचोटि पनि उपाध्यक्ष नै चलाउनु भयो होइन?
हजुर,
यो चलाइरहँदा तपाईँको दाबी रहन्छ कि रहँदैन अध्यक्षको लागि, के छ?
म राष्ट्रिय युवा संघ नेपालको अहिले भएको सिनियर नेतृत्वभित्र पर्दछु। त्यस हिसाबले मैले नेतृत्वलाई पनि सही ढङ्गले सफल बनाउनका लागि, स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रभित्र पर्दछु। त्यस हिसाबले राष्ट्रिय युवा संघ नेपालमा मैले जुन ढङ्गले लामो आफ्नो युवा उमेरको समय व्यतीत गरेको छु, त्यो यो गौरवपूर्ण मेरो उमेर समयको जुन ढङ्गले मैले बिताइरहेको छु, यसलाई मैले राष्ट्रिय युवा संघ नेपालको लागि महत्त्वपूर्ण योगदान गरिरहेको छु भन्ने मलाई लाग्छ। र म अहिले राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशनको अध्यक्षको उम्मेद्वार हो।
तपाईँलाई अध्यक्षको उम्मेदवार त तपाईँ आफ्नो हिसाबले बन्नुभयो, तपाईँले त सोच्नुभयो, तर अहिले भइरहेका अध्यक्षले अनि पार्टीका अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई अध्यक्ष बन्न देलान् त?
राष्ट्रिय युवा संघ नेपालको अहिलेको अध्यक्ष
क्षितिज थेबे।
सफल अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँले धेरै नै महत्त्वपूर्ण इभेन्टहरूको नेतृत्व गर्नुभएको छ र उहाँको सँगै रहेर उहाँको नेतृत्वलाई, सामूहिक नेतृत्व हाम्रो जुन उहाँको नेतृत्वलाई सफल बनाउनका लागि भूमिका खेल्ने एउटा महत्त्वपूर्ण पात्र म पनि हो र उहाँले पनि त्यही ढङ्गले हेरिरहनु भएको छ। र स्वयं क्षितिज कौडले म सङ्गठनको नेतृत्वमा चाहिँ दोहोरिन्न, यो उमेर हदबन्दी भएको सङ्गठन हो र राष्ट्रिय युवा संघ नेपाल नेकपा एमालेको नेतृत्व विकासको कारखाना हो, यो एउटा नर्सरी हो र यसमा धेरै बिरुवाहरू हुर्काउनु पर्दछ, बढाउनु पर्दछ र यसलाई अवरोध गर्नु हुँदैन। त्यस हिसाबले म नेतृत्व विकासको प्रक्रियामा छु र म साथीहरूको लागि नेतृत्व विकासको लागि मैले चाहिँ ठाउँ तपाईँहरूको लागि क्लियर गरिदिएको छु भन्नुभएको छ। र अर्को कुरा चाहिँ म नेकपा एमालेको पार्टी श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो अहिले तपाईँले भन्नुभएको छ, उहाँले एउटा विश्वास गरेको पात्रभित्र पनि म पर्दछु र अहिले पछिल्लो चरणमा नेकपा एमाले माथि जुन ढङ्गले घेराबन्दी गरिँदै थियो त्यसको पनि हामीले सशक्त प्रतिवाद गर्नुपर्ने जरुरी छ र त्यो ढङ्गले हामीले सशक्त प्रतिवाद गरिरहेका छौँ र नेकपा एमालेको सही विचार, सही नेतृत्व र सही नीतिलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता मैले बोकिरहेको छु। यस हिसाबले अहिले मेरो गतिविधि, मेरो अहिलेको क्रियाकलाप र सङ्गठनभित्र मैले जुन गरिएको योगदान छ, यो हिसाबले मलाई नेतृत्वले विश्वास गरिरहेको छ भन्ने मलाई लाग्छ भने तल कार्यकर्ता पङ्क्तिहरूबाट पनि, प्रतिनिधि साथीहरूबाट पनि अहिलेसम्म आएको रेस्पोन्स हेर्दा, उहाँहरूको जुन ढङ्गको चाहिँ म प्रति अपेक्षा हेर्दा म उहाँहरूलाई सलाम गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र उहाँहरूको जुन विश्वास छ त्यो हिसाबले पनि मलाई नेतृत्वमा स्थापित हुनेछु भन्ने मैले विश्वास लिएको छु।
जस्तो केपी ओलीको विश्वास पात्रको रूपमा तपाईँले भन्नुभयो, तपाईँलाई यो प्रश्न अब मैले सोध्न मिल्थ्यो मिल्दैन थियो, अब तपाईँहरूको यो महाधिवेशनको चरणमा हुनुहुन्छ तपाईँहरू, केपी ओलीको विश्वास पात्र नै हुनुपर्ने हो कुनै पदमा आउनको लागि?
होइन, नेतृत्वलाई असहयोग गरेर मात्रै, स्टन्टबाजी गरेर मात्रै वा नकारात्मक टिप्पणी र आलोचना गरेर मात्रै नेता भइन्छ भन्ने मान्यता हामीले छोड्नुपर्छ। नेतृत्वलाई स्थापित गराउँदै पनि जानुपर्दछ, सही नेतृत्वलाई स्थापित गराउनु पर्दछ, सही विचारलाई स्थापित गर्नुपर्दछ।
र केवल आलोचनाका लागि मात्रै, केवल चर्चामा आउनका लागि मात्रै, केवल स्टन्टबाजीका लागि मात्रै हामीले प्रचार गर्नु हुँदैन। त्यो मान्यतालाई चाहिँ हामीले विकास गर्न दिनु हुँदैन।
जस्तो तपाईँ केपी ओलीको विश्वासपात्र भन्नुभयो, क्षितिज थेबेसँग सँगै मिलेर हामीले एउटा टिमवर्क गरे भन्नुभयो। तपाईँहरूको अब जस्तो तपाईँ अध्यक्षको दाबी गर्दै गर्दा, तपाईँ अध्यक्ष हुँदै गर्दा तपाईँहरूको यो युवा सङ्गठनमा रहेर यो युवा सङ्गठनले गर्ने अबको मुद्दाहरू चाहिँ के के हुन् त?
राष्ट्रिय युवा सङ्घ नेपालको माग र मुद्दाहरू चाहिँ बदलिएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल स्थापनाको अवस्था र आजसम्म आइपुग्दाखेरि धेरै परिवर्तनहरू भइसकेका छन्। विज्ञान र प्रविधिको विकासले सामाजिक सम्बन्धहरूमा धेरै फेरबदल ल्याइसकेका छन्। यो आर्थिक जनताको आर्थिक अवस्था र अहिलेको यो जुन सामाजिक संरचना जुन छ यसमा आएका बदलावहरूको पनि सही ढङ्गले हामीले विश्लेषण गर्नुपर्नेछ। सँगसँगै युवाहरूमा जुन ढङ्गको अहिले चाहिँ समस्याहरू जुन छन् होइन, जसरी बेरोजगारी छ, सिपसहितको शिक्षाको अभाव छ, राजनीतिक अस्थिरता जुन नेपालको एउटा चाहिँ विकासको समृद्धिको ठेसको रूपमा रहिरहेको छ, त्यो राजनीतिक अस्थिरताको जुन छ, भ्रष्टाचार जुन खालको चाहिँ व्याप्त बनिरहेको अवस्था छ, गरिबी छ होइन, पोषण र स्वास्थ्यको समस्या छ, कुलत र दुर्व्यसनमा युवाहरू फसिरहेका छन् र विदेश पलायनको एउटा भयङ्कर एउटा चाहिँ एउटा समस्याको रूपमा रहिरहेको छ भने अर्को सामाजिक बन्धन र रूढिग्रस्त चिन्तनहरू पनि चाहिँ नेपाली समाजमा समस्याको रूपमा रहेका छन्। यिनलाई समाधान कसरी गर्न सकिन्छ हो, यस्ता केही मूलभूत कुराहरू पनि अब हामीले महाधिवेशनबाट हामीले फैसला गरेर जानुपर्दछ। त्यस कारण अब हामीले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ हामीले हामी एउटा चाहिँ पहाडबाट हुर्केर आएको मान्छे, हामीले जाँतो घुमाएर आएको। जाँतो घुमाउँदाखेरि के हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ जाँतोमा कहिलेकाहीँ ओहिरो भएन भने, सामल बिना जाँतो घुमायो भने जाँतोले पिस्ने क्षमता नष्ट गर्छ। त्यसपछि त्यहाँ जाँतोलाई टुकटुकी चाहिन्छ, थोङ्नु पर्दछ। आज नेपाली युवाहरूमा बेरोजगारीको समस्याको कारणले गर्दाखेरि उहाँहरूले बिजनेस नपाउँदाखेरि युवाहरूमा के हो, ओहिरो पाएन। त्यो ओहिरो नपाउँदा युवाले आफ्नो अर्ग्यानिक चरित्र गुमाए। युवाको अर्ग्यानिक चरित्र भनेको त श्रम गर्ने हो, उत्पादन गर्ने हो, ओझिलो बोझिलो काम गर्ने हो। तर आज यसरी काम गर्नको लागि सही ढङ्गले काम नपाइसकेपछि युवाहरूमा के हो, निराशा छाएको छ। कुलत र दुर्व्यसनतिर युवा फसिरहेका छन् भने अब यसको समाधान के हुन सक्छ त भन्दा यसको मुख्य समाधान के हुन सक्छ, सिपको विकास गर्नु पर्यो। शिक्षासँग सिप जोड्नु पर्यो, सिपसँग श्रम जोड्नु पर्यो, श्रमसँग उत्पादन जोड्नु पर्यो, उत्पादनसँग निर्यात जोड्नु पर्यो। त्यस कारण अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ धेरै धेरै युवाहरूलाई सिपयुक्त युवा बनाउनु पर्यो। त्यसै नेपाली समाज कस्तो बनाउने त, यो विषयमा आज हाम्रो छलफलको विषय बन्नुपर्छ र महाधिवेशनमा अबको हाम्रो माग र मुद्दा कस्तो बन्दै जानेछ, अबको युवा आन्दोलन कता लिएर जाने हो, सृजनात्मक आन्दोलन कसरी जाने हो। त्यस कारण अब हाम्रो युवा आन्दोलनलाई के गर्नुपर्छ, निरन्तरतामा नवीनता जोड्नुपर्नेछ। अब हाम्रो अनुभव छ नि, हाम्रो त्यो अनुभवसँग ऊर्जा जोड्नुपर्नेछ। त्यस कारण राष्ट्रिय युवा सङ्घ नेपालले नयाँ ढङ्गले हामी काम गरेर जाँदैछौँ। त्यस कारण हामी ओहिरो सिर्जना गर्छौँ, त्यो भनेको उद्यमको विकास गर्छौँ। त्यो भनेको अब राष्ट्रिय युवा सङ्घ नेपालले आफैलाई सिप घरको रूपमा विकास गर्नेछ। र हामी त 77 जिल्लाको सबै वडाहरूमा संरचना भएको, कमिटी भएको सङ्गठनभित्र पर्छ राष्ट्रिय युवा सङ्घ नेपाल। अब यसले यस्तो अभियान सञ्चालन गर्नुपर्दैछ, गर्दैछ कि महाधिवेशन पछाडि कि 77 जिल्लामा सिप अभियान, त्यसै राष्ट्रिय युवा सङ्घ नेपाल सिप घरको रूपमा, राष्ट्रिय युवा सङ्घ नेपाल उद्यम घरको रूपमा, राष्ट्रिय युवा सङ्घ नेपाल आफैमा कोसेली घरको रूपमा हामी विकास गर्न चाहिरहेका छौँ। त्यसै एकमुष्ट समाधान, युवाहरूको एकमुष्ट समाधान कसरी दिन सकिन्छ, यो विषय पनि आज तपाईँ हामीले सोचेर जानुपर्नेछ। यो विषय पनि तपाईँ हामीले सङ्कलन गरेर जानुपर्नेछ र अब युवाहरूको नयाँ ओहिरो सिर्जना गर्नेछौँ। र अब धेरै विदेश पलायन युवा भइरहेका छन् भने अब श्रम बेच्ने युवा होइन, अब उत्पादन बेच्ने युवाको रूपमा अब हामीले रूपान्तरण गर्न चाहन्छौँ। यो हाम्रो मुख्य एजेन्डा हो।
तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँलाई मैले रोकेँ। तपाईँले यो मुद्दाहरू उठाउँदै गर्दा यत्रो समयसम्म चाहिँ युवाहरू विदेशी रहेका छन्, यो विदेश पलायनको कुरा गर्नुभयो, दिनमा 4000 5000 युवाहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन्। यत्रो समयसम्म ती युवाहरूले तपाईँहरूले उठाएका मुद्दाहरू योभन्दा अगाडि पनि थियो नि त युवा सङ्घ, होइन? युवा सङ्घ थियो, एमाले पार्टी थियो, धेरै पुरानो पार्टी हो नि एमाले। यत्रो समयसम्म युवाहरूले तपाईँहरूलाई विश्वास गरेर नेपालमा बस्ने वातावरण भएन, अब तपाईँहरूलाई पत्याइदिएला नि त युवाहरूले?
होइन, यो तपाईँको प्रश्नै आग्रहपूर्ण रह्यो। किन भन्दाखेरि चाहिँ युवाहरू सब विदेश गए विदेश गए हुनुहुन्छ। तपाईँलाई थाहा छ नेपालमा युवाको कुल जनसङ्ख्या कति छ? नेपालमा युवाहरूको कुल जनसङ्ख्या 1 करोड 26 लाख छ। यो भन्दा कति 10 के अरे 2068 सालको जनगणना अनुसार। त्यसो भए कुल जनसङ्ख्याको कति प्रतिशत युवाहरू विदेश छन्?
त्यहाँको डाटा हेर्दा 30 लाखभन्दा बढी त वैदेशिक रोजगार विभागले त विदेशका युवाको तथ्याङ्क दिन सक्दैन। र भारत लगायतका केही देशहरूमा बिना तथ्याङ्क युवाहरू गएका छन् हो। त्यहाँ गएका युवा 15 लाखै त्यहाँ जोड्नुभयो भने अब 45 लाख युवाहरू बाहिर गए हो। अब बाँकी बसेका नेपालमा कुल 1 करोड 30 लाख युवा 45 लाख युवा बाहिर गयो भने नेपालमा युवै छैन भन्न मिल्छ? त्यस्तो होइन। नेपालमा युवाहरू छन्, नेपालमा युवाहरूलाई उद्यम गरिरहेका छन्, नेपालका युवाहरूले नेपालमै बसेर पनि प्रगति गरिरहेका छन्। यो विषय अब समाचार बन्नुपर्दछ र अब विदेशमा गइरहेका युवाहरूलाई पनि हामीले के गर्छौँ, उपयुक्त ढङ्गले श्रम दिने, उपयुक्त ढङ्गको पारिश्रमिक लिने, उपयुक्त ढङ्गको सिप लिने, यो व्यवस्थापन पो अब हामीले गर्ने होला नि। तर विदेशमा गएर न डेन्जर डर्टी डिफिकल्ट काममा किन पठाउने नेपाली युवाहरूलाई? अदक्ष श्रम शक्ति भएर विदेशमा किन पठाउने? यिनीहरूलाई दक्ष बनाएर पठायो भने यसैभित्र काम गर्लान्। अहिले पठाइरहेको रेमिटेन्स बढाउलान्, रेमिटेन्समा वृद्धि होला, उनीहरूको आय स्तर पनि वृद्धि होला। यो हिसाबले हामीले के भन्यो भन्दा नेपाली युवाहरूलाई अब हाम्रो शिक्षासँग किन सिप जोड्ने भन्दा शिक्षा हाम्रो केवल सोच्दा नि पढ्न आउने खालको मात्रै भयो क्या। अब हाम्रो त्यो पढ्न र लेख्न आउने मात्रै शिक्षातिर हामी ध्यान केन्द्रित नगरौँ। अब हाम्रो शिक्षा चाहिँ कस्तो बन्नु पर्यो भन्दाखेरि चाहिँ केही गर्न आउने शिक्षा। डिग्री गरेको छ मलाई केही गर्न आउँदैन भन्छ, डिग्री गरेको छ म जे पनि गर्छु भन्छ। अब निश्चित प्रमाणपत्र हासिल गरेका विद्यार्थीहरूले म यो गर्छु भन्न सक्नुपर्छ। त्यस कारण हाम्रा माग र मुद्दा बदलिएका छन्। त्यस कारण मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ सरकारले पनि अहिले यो ढङ्गले काम गरिरहेको छ कि युवाहरूलाई केन्द्रित गरेर बजेट ल्याउँदैछ, युवाहरूतर्फ फर्किएर, जेनजी पुस्तातिर फर्किएर, होइन, नवयुवातर्फ फर्किएर उद्यम गर्ने, स्टार्टअप गर्ने, यी व्यक्तिहरूलाई सहुलियत ढङ्गको ऋण दिने, होइन, र यो ढङ्गले चाहिँ उत्पादकत्व र उत्पादन वृद्धि गर्ने हिसाबमा सरकार लागिरहेको देखिन्छ। र सँगसँगै अब तपाईँ हामीले पनि यो ढङ्गको नकारात्मक टिप्पणीतिर होइन कि सकारात्मक टिप्पणीतिर लाग्नुपर्छ र नेपालमा केही न केही गरिरहेका युवाहरूलाई नेपालमा सम्भव छ, नेपालमा गर्न सकिन्छ भनेर तपाईँ हामीले प्रदर्शित पनि गर्नुपर्छ।
जस्तो तपाईँहरूले पनि युवाहरूलाई एउटा सिपयुक्त यहाँ चाहिँ रोजगार दिने भन्नुभयो, बजेट पनि आउँदैछ युवाहरूको लागि भन्नुभयो, त्यो पुरै गर्न नसक्ने बजेट त आउने होइन नि। जस्ता गगन थापाले भन्थे केही समय अगाडि किर्तिपुरको डाँडामा बसेर 5 लाख रुपियाँ कमाउँछन् महिनामा एउटा ल्यापटप लिएर गएर भन्थे, तर उसले सिन्को भाँचेका छैनन्। अहिले 2-3 महिना भइसक्यो कहीँ मिडियामा बोलेका छैनन्, उनी हराएका छन्। त्यस्तै गरी तपाईँहरूले पनि सपना मात्रै देखाउन्थ्यो होइन नि युवाहरूलाई?
होइन, सपना चाहिँ देख्नु छोड्नु हुँदैन, सपना देख्नुपर्छ। र नेपालमा बसेर ल्यापटप नै चलाएर एआईको प्रयोग गर्ने, सफ्टवेयरहरू डेभलप गर्ने, सिस्टमहरू डेभलप गर्ने युवाहरूको सङ्ख्या सानो छ र यो अहिले पछिल्लोचोटि विज्ञान र प्रविधिको युगलाई समातेर, यो एआईलाई समातेर नेपालमा प्रविधिले दिएको योगदान हिसाब गर्नुहुन्छ भने पर्यटनको क्षेत्रभन्दा बढी योगदान गरिरहेको छ। अहिले नेपालमा आम्दानी गरेको सङ्ख्याको हिसाब गर्नुहुन्छ भने घरमा बसी बसी ल्यापटप चलाइ चलाइ आम्दानी गर्नेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। यसलाई यो गर्न सकिँदैन। भइरहेको कुरालाई किन तपाईँहरू प्रपुष्टन गर्नुहुन्न? आज यो प्रविधिबाट नेपालमा बसी बसी वैदेशिक मुद्रा आर्जन गर्ने समुदाय सबभन्दा बढी कोही छ भने यही पुस्ता छ। अनि यो पुस्ताले गरेको कुरालाई तपाईँ हामी नकारात्मक टिप्पणी किन गर्नुपर्ने? अनि गगन थापाले यसो भन्नु भनेर किन हिँड्नुपर्ने? कि उहाँले नै ल्यापटप चलाइदिनु पर्ने हो र? कि उहाँले ल्यापटप बाँड्नु पर्ने हो र? हरेक युवालाई ल्यापटप चलाउन सक्ने बनाउनु पर्दछ, हरेक युवासँग ल्यापटप हुन सक्ने बनाउनु पर्दछ। हो, यस्तो नीति कसरी बन्न सक्छ? यो विषयमा हामीले छलफल गर्नुपर्छ। त्यस कारणले अब श्रम बेच्ने युवा होइन क्या, उत्पादन बेच्ने युवा चाहिन्छ। त्यो उत्पादन बेच्ने युवा निर्माणको नयाँ चरण हो क्या अब।
त्यही त मैले भन्न खोजेको, गगन थापाले भनेका कुरा ठिक होला, तर त्यस्तै गरी क्या मुद्दामै उहाँले चुनावको बेला एउटा मुद्दा बनाइदिनुहुन्छ, मुद्दा बनाएर हाइलाइटमा आउनुहुन्छ, पटक पटक त्यस्ता मुद्दाहरू आएका छन् क्या अरू पार्टीहरूका, तपाईँहरूका पनि चुनावको बेला एउटा मुद्दा आउँछन्, तर त्यो मुद्दा चाहिँ पुरा गर्ने कहिले तपाईँहरूले जसरी सपना देखाउनुहुन्छ नि युवाहरूलाई, त्यसरी पुरा गरेर युवालाई यहीँ रोक्ने कहिले मात्रै भन्न खोजेको। तपाईँ अब तपाईँको नेतृत्व आउँदै गर्दा त्यो सम्भव होला?
यो चाहिँ के हो भन्नुहुन्छ भने वैदेशिक रोजगारीको विषयमा तपाईँ हामीले दृष्टिकोण पनि बदल्नुपर्छ। यो वैदेशिक रोजगारी केवल नेपालका मान्छे मात्र विदेश गएका होइन र एउटा चरणमा विभिन्न देशहरूबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या वृद्धि हुँदै गएका छन्, अन्य देशहरू पनि हामीले हेर्न सक्छौँ। तथापि हामी अहिले पुँजीवादी व्यवस्थामा छौँ। पुँजीवादी व्यवस्थाको एउटा ब्युटी के हो त भन्दाखेरि चाहिँ श्रमको छनौटको स्वतन्त्रता हो। सामन्तवादी व्यवस्थामा चाहिँ मान्छेले श्रमको छनौट गर्न सक्दैन थियो, अहिले चाहिँ मान्छेले श्रमको छनौट गर्न सक्छ। त्यसकारणले यो पुँजीवादी व्यवस्थाले विकास गरेको पक्षको सुन्दर पक्षको जुन मैले तपाईँलाई कुराकानी गरेँ, यहाँ के देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको टिभीमा काम गर्न मन लागेन, तपाईँको टेलिभिजनमा काम गर्न मन लागेन, अर्को टेलिभिजनमा काम गर्छ मान्छेले। त अर्को टेलिभिजन नेपालको भएको अर्को टेलिभिजनमा पनि काम गर्न चाहेन भने सिएनएनमा गएर पनि त काम गर्न सक्छ नि त, होइन? भनेको अमेरिकाका मान्छे पनि आएर विदेशमा गएर काम गरिरहेका छन्, विश्वको धनी देशैभित्र पर्छ। आज चीन धनी भइरहेको छ, उसका धेरै रेमिटेन्स चीनले भित्राइरहेको छ। भारत धनी भइरहेको छ, भारत धेरै रेमिटेन्स भित्राइरहेको छ र भारतले पनि नेपालले राम्रै रेमिटेन्स लैजान्छ। त्यसमा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हाम्रो नेपालीहरू भारतमा 15 लाख छन्, 15 लाख भारतीयले भारतमा नेपाली गएर बसेर कमाउने जम्मा 1 खर्ब रेमिटेन्स। भारतका नेपालमा मान्छे 7 लाख छन्, तिनीहरूले नेपालबाट रेमिटेन्स 5 खर्ब लाने। यो स्थितिलाई बदल्नुपर्छ। थोरै मान्छेबाट धेरै रेमिटेन्स किन नल्याउने भनेको हाम्रा जनशक्तिलाई दक्ष बनाएर, हाम्रो जनशक्तिले धेरै पैसा कमाउन सक्ने बनाएर, होइन, हाम्रा जनशक्तिलाई योग्य बनाएर विदेशमै गयो भने पनि त राम्रो पैसा रेमिटेन्स आउँदो रहेछ नि त। त्यस कारण एउटा कुरो के भने वैदेशिक रोजगारी गए भन्ने वैदेशिक रोजगारीमा ठुलो समस्याको विषय होइन। यो ट्रेन कसरी रोकिन्छ, यो रोक्नुपर्छ भनेर मात्र रोकिँदैन। यो रोक्नका लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँ उद्यमको वातावरण बन्नुपर्छ, उद्यमशीलताको विकास गर्नुपर्दछ, लगानी मैत्री वातावरण बन्नुपर्दछ। त्यतातर्फ यो सरकार ध्यान केन्द्रित गरिएको छ र यसको एकमुष्ट जवाब जेठको 15 गते आउने बजेटबाट आउँछ।
तपाईँले जेठ 15 गतेको कुरा जोड्नुभयो। जेठ 15 गते नै एउटा ठुलो आन्दोलन चल्दैछ तपाईँहरूको व्यवस्थाको विरुद्धमा, के भन्नुहुन्छ यसलाई?
अब यो युवा आन्दोलनको सन्दर्भमा हामीले जुन छलफल पनि चलाइरहेका छौँ, युवा आन्दोलनको एउटा महत्त्वपूर्ण सवाल चाहिँ के हो त भन्दाखेरि चाहिँ यो परिवर्तनको रक्षा गर्नु, गणतन्त्रको रक्षा गर्नु, धर्मनिरपेक्षताको रक्षा गर्नु, होइन, यो नेपाली जनताले लामो बलिदानी सङ्घर्ष गरेर प्राप्त गरेको यो उपलब्धिको रक्षा गर्नु एउटा महत्त्वपूर्ण दायित्व हाम्रो काँधमा आएको छ। त्यसकारण नेपाली समाजलाई पछाडि धकेल्न सकिन्छ कि भनेर विभिन्न ढङ्गले षड्यन्त्रहरू भइरहेका छन्। र तर नेपाली समाजको चरित्र त के हो त भन्दाखेरि चाहिँ नेपाली समाजको चरित्र भनेको प्रगतिशीलता हो। यो नेपाली समाजको प्रगतिशीलताको गाडीमा ब्याक गियर छैन र नेपाली समाजको प्रगतिशीलताको गाडी अगाडि बढिरहन्छ र यसलाई कसरी पछाडि धकेल्न खोज्छ भने राष्ट्रिय युवासंघ नेपाल यो प्रगतिशील गाडीको ड्राइभर हो र ती पछाडि धकेल्नेहरूलाई किचिदिन्छ, मिचिदिन्छ र अगाडि बढ्ने योजना बनाएर जान्छ। र कोही कोही पनि हालतमा नेपाली युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु, आज तपाईँले बोल्न पाउनु भएको छ सानो मेहनतले होइन, आज तपाईँले पढ्न पाउनु भएको छ सानो मेहनतले होइन। आज हामी जे ढङ्गले पिछडापनमा छौँ, पछाडि परिरहेका छौँ, यो पछाडि पर्नुको कुनै कारण हो भने त्यो पश्चगामी व्यवस्थाले हो, त्यति बेलाको अन्धकारको युगले हो, राज संस्था हो, निरङ्कुश पञ्चायत व्यवस्था हो,
राज संस्था, राजतन्त्र। तपाईँलाई यहीँ मैले रोकेँ। जस्तो तपाईँले
राणातन्त्र हो, यी जम्मैले गर्दा नेपाली समाजलाई पछाडि पारे, पछाडि धकेलियो।
पढ्न पाइएन, बोल्न पाइएन भन्नुभयो भयो तपाईँले, त्यो बेलामा बोल्न पढ्न पाइँदैन थियो।
पढ्न कहाँ पाएँ? तपाईँको 3 पुस्ता पढेको परिवार छ, तपाईँको हजुरबा पढ्नु पर्छ, तपाईँको हजुरबाले कहाँ गएर पढ्नु भएको नडाटी भन्नुहोस्,
अनि यो दरबार हाई स्कुल कसरी बनाएको थियो? मेरो हजुरबाले त गाउँमै पढे,
कति पढ्नु भएको छ तपाईँ हजुरबाले?
मेरो हजुरबाले गाउँमै पढे, त्यो ढुङ्गामा के केमा लेखेर पढे भन्नुभयो।
हो बास, विद्यालय कति टाढा थियो तपाईँको हजुरबाको पालामा?
टाढा थियो।
तपाईँको हजुरबाको पालामा जुत्ता लाउने मान्छे कति थिए? नेपालमा 2046 सालसम्म जम्मा जम्मी वर्षमा 10,000 प्रति मात्रै जुत्ता निक्लिँदो रहेछ, 10,000 जोर। त्योभन्दा अगाडि मान्छे जुत्ता पनि लाउन सक्दैन थिए, हो। त्यस कारण हाम्रो के छ, नेपाली समाज पछाडि किन पर्यो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो पछाडि पर्नुको कारण हाम्रो शिक्षा नै हो र विद्यालय नै खोल्न दिएन, अन्धकारको युगमा राखे। जसरी तपाईँले योभन्दा 3 महिना अगाडि पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म हेर्नुभयो नि, त्यो पूर्णबहादुरको सारङ्गी फिल्ममा त सबै मान्छे रोए नि, टिकटकको रोएपछि के रहेछ भने सबै हेर्न गए, त्यसपछि धेरै राम्रो पैसा पनि कमाए नि। त्यहाँ रुनुको धेरै कारण मध्येमा पूर्णबहादुरको घर कसरी बिग्रिन्छ, पूर्णबहादुरको श्रीमतीले चिठी पढ्न नजाने बापत उनको श्रीमतीले आफ्नो श्रीमान छोड्नु परेको छ कि छैन। अनि त्यो पूर्णबहादुरको छोरो चाहिँ डाक्टर भइसक्छ, तर छोराले बाउले लेखे चिठी पढ्न सक्छ सक्दैन। त्यस्तो अन्धकारको युग थियो क्या। बिस्तारै यो लोकतान्त्रिक व्यवस्थामा त्यो अन्धकारको युग अन्त्य भएको छ। त्यति बेला जम्मा जम्मै 10% साक्षर थिए भने अहिले 79% साक्षर छन्, 1% 2% निरक्षर भए पनि त्यो पञ्चायतकालीन व्यवस्थाकै निरक्षर हो। त्यति बेला विद्यालय नपाएका मान्छेहरू निरक्षर हुन्। त्यही कारण नेपाली समाज पछाडि धकेलिँदैन, यो विषय बहसै नगरौँ। र युवा आन्दोलनको एजेन्डा पनि त्यो पछाडि धकेल्नेतिर होइन, पछाडि धकेल्नेलाई रोक्नेतिरै हुन्छ र अगाडि बढ्नेतिरै हुन्छ।
तपाईँहरू रोक्न सक्नुहुन्छ भने के राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदमै भन्नुभएको छ कि सचिन तयार हुनुहोस् कि सकिन तयार हुनुहोस् तपाईँहरूका अध्यक्षलाई।
अब राप्रपाको यो चेतावनी घिनलाग्दो छ। राप्रपाको नाम परिवर्तन गर्न म तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र होइन क्या त्यो, राष्ट्रिय निरङ्कुश पार्टी राख्नुहोस् न। त्यो कसरी प्रजातन्त्र पार्टी हुन्छ? एउटा व्यक्तिको श्रेष्ठता, एउटा व्यक्तिको प्रधानता खोज्ने विषय हो आजको दिन। आज जनताको श्रेष्ठता खोज्ने हो। आज यो देश कसैले बनाएको? जनताले बनाएको हुन्। यो देशको शासक सत्ता सञ्चालन गर्ने हकदार कोही जनता हुन्। र जनताको यो शासक, नेपालको शासक कसैले चुन्ने अधिकार छ? जनतासँग छ। जनताले बलिदानीपूर्वक सङ्घर्ष गरेर ल्याएको यो अधिकार फिर्ता गर्न कदापि दिइने छैन। र यस्ता प्रतिगामी तत्त्वहरूलाई यस्तो तरिकाले बोल्दै हिँड्ने होइन। म सरकारलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानबाट राज संस्था भन्ने चिज नहटाउन्जेलसम्म यिनको पार्टीलाई प्रतिबन्ध लगाउनु पर्दछ। म राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिन चाहन्छु, संविधानको अधीनमा रहेर शपथ ग्रहण गर्ने, यो संविधानलाई मान्छु भनेर कार्यान्वयन गर्छु भनेर संसद बनाएर आउने, अनि संविधानको बर्खिलाफमा बोल्न पाइन्छ? गणतन्त्र संविधानको अपरिवर्तनीय धारा, यसलाई कदापि परिवर्तन गर्न सकिँदैन, गर्न दिइने छैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि गणतन्त्रको विरुद्धमा राजतन्त्र पक्षमा आउने हो भने सबभन्दा पहिला उनले उनका सांसद राजीनामा दिएर सांसद छोडेर आउनुपर्छ। आउन्, म उनलाई चेतावनी दिन चाहन्छु।
त्यो दिनबाट पुरै यो सहर बजारहरू सबै बन्द गर्ने, गाडीहरू चल्न नदिने, निरन्तर रूपमा त्यो दिनबाट आन्दोलन अगाडि बढ्दैछ तपाईँहरूको व्यवस्थाको विरुद्धमा। अहिले तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ, तपाईँहरूले सामना गर्न सक्नुहुन्छ?
त्यो त मैले देखिसकेको छु। उहाँहरूले जुन ढङ्गले उहाँहरूको हैसियत देखाइसक्नु भएको छ, उहाँहरूले विरोध गर्ने स्वतन्त्रता हामी दिन्छौँ, विरोध गर्न पाइन्छ, तर विरोध गर्ने नाममा लुटपाट गर्न दिइने छैन, अराजकता मचाउन दिने छैन। यो अनियन्त्रित ढङ्गले जुन ढङ्गले समाजलाई उनीहरूले अगाडि बढाउन खोजिरहेका छन्, यसलाई राज्यले सही ढङ्गले व्यवस्थापन गर्नेछ।
तपाईँको युवा सङ्घले के गर्छ?
राष्ट्रिय युवा सङ्घ नेपाल समाजलाई अगाडि बढाउन चाहन्छ।
अघि तपाईँले भन्नुभयो हामी त्यो एउटा ड्राइभर हौँ, त्यो गाडी हौँ, व्यवस्थाको विरुद्धमा कसैले गलत गर्न खोज्छ भने किचिदिन्छौँ।
व्यवस्थाको विरोध होइन, यो परिवर्तनको किन विरोध गर्ने? यो परिवर्तनभित्र स्वयं राजा पनि अड्छन्। राजा, पूर्व राजा जुन ज्ञानेन्द्र शाह छन् नि, ती पूर्व राजा ज्ञानेन्द्र शाह पनि अट्ने व्यवस्था कुन हो त भन्दा यही लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो। यो गणतन्त्रभित्र ज्ञानेन्द्रले पार्टी खोले भयो त, ज्ञानेन्द्र पनि शासन सत्तामा गए भयो त, अनि उनीले पनि शासन सत्तामा पुगिसके पछाडि जनतामा गएर अनुमोदित भए भइहाल्यो। यो विषय नेपाली जनताको बहसको विषय नै छैन नि। भर्खरै मात्रै भएको सोभियत निर्वाचनमा राप्रपाका पक्षधरहरूले कतिले जितेलो भन्नुहोस् त? भनेको नवयुवाहरूले, सचेत युवाहरूले कहिले गणतन्त्र पक्षमा विपक्षमा जान्छन्? कदापि जाँदैनन्।
जस्तो अब तपाईँले भन्नुभयो हामी यो व्यवस्थाको विरुद्धमा गलत कदम उठाउन दिँदैनौँ भनेर भन्नुभयो। त्यो भन्दै गर्दा तपाईँ अब राष्ट्रिय युवा सङ्घको उपाध्यक्ष हुनुहुन्छ अहिले। तपाईँ अब यो 15 गतेको आन्दोलनभन्दा अगाडि सम्भवतः तपाईँ अध्यक्ष बनेर आउनुहुन्छ होला, त्यसको लागि तपाईँलाई शुभकामना पनि छ। जस्तो तपाईँहरूकै कारणले गर्दा त्यही दिन 15 गते पनि वाइसिएलले पनि कार्यक्रम राखेछ क्या, बुझ्नुभयो नि? वाइसिएलले पनि त्यो दिन कार्यक्रम राखेछ, राजावादीहरूको पनि कार्यक्रम छ। जस्तो त्यो दिन नराम्रो अप्रिय घटना घट्यो भने, दुईजनाको एउटा मुठभेड हुँदै गर्दा, दुईटा पक्षको मुठभेड हुँदै गर्दा अप्रिय घटना घट्यो भने यो जनताहरूले चाहिँ कति शास्ति बेहोर्न पर्ने क्या? यो पार्टीहरूको यो गिचलो हुन्छ नि, उनीहरूको लुछा चुडीले जनताहरूले चाहिँ कति समयसम्म त्यो दिन गाडी बन्द हुन्छ, हरेक हुन्छ होइन, उनीहरूले भनिसकेका छन्, वक्तव्य जारी गरिसकेका छन्। यो जनताहरूले चाहिँ कति समयसम्म यो तपाईँहरू यो पार्टीको कारणले गर्दा समस्या कति समयसम्म भोग्न पर्ने जनताले पटक पटक?
यो गणतन्त्र नेपाली जनताको उत्सवको दिन हो। जेठको 15 गते सँगै लोकतान्त्रिक गणतन्त्र स्थापित गरिएको, घोषणा गरिएको दिन हो। त्यसकारणले यो गणतन्त्र नेपाली न्यायप्रेमी जनसमुदायहरूले उत्सवको रूपमा मनाउँछन्, गौरवको दिनको रूपमा लिन्छन्। नेपाली जनता रैती होइन है, नेपाली जनता शासक बनेको, नेपाली
तर राजावादीले कालो दिनको रूपमा भनेका छन्।
जनता जनता बनेको दिन हो। हो त, प्रतिगामीहरू पुनरुत्थानवादी तत्त्वहरूको लागि त उनीहरूको सातो उडेको दिन हो, हंस उडेको दिन हो, उनीहरू खरानी भएको दिन हो। त्यसकारणले खरानी भएको दिन, भूत प्रेत भएको दिन तिनीहरूलाई के गरिन्छ भन्दाखेरि चाहिँ श्राद्ध गरिन्छ नि, राजतन्त्रको श्राद्ध गर्ने दिन हो, गणतन्त्रको जन्म उत्सव हो। त्यस गणतन्त्रको जन्म उत्सव मनाउनका लागि परिवर्तनकारी शक्तिहरू जो आउनुहुन्छ उहाँलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब गणतन्त्रको विरुद्धमा वा भनौँ राजतन्त्रको पक्षपातीहरूले यहाँ आएर सडकमा आएर राजतन्त्रको पक्षमा वकालत गर्ने होइन कि उहाँहरूले त चार धामतिर गएर, काशीतिर गएर पिण्ड चढाउने, राज संस्थालाई चाहिँ श्राद्ध गर्ने दिन हो, श्राद्ध गरे हुन्छ, सडकमा आउने होइन।
तपाईँहरू त्यो हुन दिनुहुन्न।
त्यो त मरिसकेको राजतन्त्र कसरी बिउतिन सक्छ र? त्यसमा उसको श्राद्ध गर्ने हो के, त्यति हो।
ल हुन्छ, तपाईँ अब यो महाधिवेशनमा अध्यक्षको रूपमा दाबी गरेर पोखरा जाँदै हुनुहुन्छ केही दिनमा। तपाईँ अध्यक्ष भएर आउनुहोस्, यसको लागि तपाईँलाई शुभकामना र युवाहरूको हितमा युवाहरूको भलो हुने काम गर्नुहोस्, जनताको भलो हुने काम गर्नुहोस्। र यही मिडिया मार्फत तपाईँले केही चाहिँ जनताहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने भनिदिनुहोस् न।
अब हामीसँग धेरै कार्यभारहरू छन् क्या। मुख्य कार्यभार भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको कार्यभार हो। समृद्ध नेपाल सुखी नेपालीको कार्यभार बन्नका लागि त हामी युवा साथीहरू समृद्ध नेपाल सुखी नेपालीको कर्मयोगी बन्नुपर्छ, त्यसलाई सफलभूत बनाउनु पर्दछ। यसमा साप्ताहिक, मासिक, त्रैमासिक, वार्षिक हामीले के गर्नुपर्छ, योजना बनाएर अघि बढ्नु पर्दछ। यो प्लानका साथ हामी गए पछाडि मात्रै हामीले लक्ष्य हासिल गर्न सक्छौँ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य लिएको आज करिब 11 वर्ष पुरा भएको छ। अब करिब 24 वर्ष बाँकी छ हामीले भनेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पुरा गर्ने। त्यो 24 वर्षसम्ममा हामीले के के गर्छौँ हामीले प्लान गर्नुपर्नेछ। त्यस कारणले हामी त्यसको कर्मी मौरीको रूपमा हामी काम गर्न चाहन्छौँ। त्यस कारण आगामी 25 वर्ष उत्सव र हर्षको रूपमा हामीले लिनुपर्दछ। त्यस कारण त्यो 25 वर्ष प्लानका साथ हामी जानुपर्दछ। र आज हामी नेपाल चाहिँ युवाहरू सबभन्दा धेरै भएको देशको रूपमा, बोनस पपुलेसन भएको देशमा बसिरहेका छौँ। जनसाङ्ख्यिक लाभांशको अवस्थामा हामी छौँ। त्यसमा आजको युवाको सङ्ख्या 42.5% छ। यसमा सक्रिय जनसङ्ख्या 15 देखि 59 वर्षको 63% वरिपरि नेपालमा जनसङ्ख्या रहिरहेको छ। यो एउटा गौरवको अवस्था हो। यति बेर हामीले सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउन सकिन्छ। आज 10 जना सक्रिय जनसङ्ख्या बराबर 1 जना ज्येष्ठ नागरिक हुन्छ। अब 30 वर्ष पछाडि वा 40 वर्ष पछाडि हामीले यसको समीक्षा गर्ने, छलफल गर्ने हो भने हरेक 4 जना सक्रिय जनसङ्ख्याबाट 1 जना ज्येष्ठ नागरिक हुनेवाला छ। त्यो भनेको अब बिस्तारै नेपाली समाज बुढ्यौली समाजमा रूपान्तरण हुन्छ। त्यो बुढ्यौली समाजमा रूपान्तरण हुनुभन्दा पहिला नै हामीले के गर्नुपर्छ, यो देशलाई समृद्ध समाज नेपाल बनाउनु पर्दछ। सक्रिय जनसङ्ख्याले नै निष्क्रिय जनसङ्ख्यालाई थेकिरहेको अहिले जुन अवस्था छ, यो बोनस पपुलेसन भएको बेलामा देशले सही ढङ्गले अगाडि बढाउनका लागि सही नीति, सही नेतृत्व निर्माण गरेर हामी जानुपर्नेछ। त्यसकारण अब हामीले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ हरेक युवालाई सिपयुक्त युवा, हरेक समुदायलाई उद्यमयुक्त समुदायमा रूपान्तरण गर्नुपर्दछ। त्यसकारण अब हामीले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ राष्ट्रिय युवा संघ नेपालले श्रम मैत्री प्रवृत्तिको विकास कोशिली निर्माण अबको निकास हामीले भनेका छौँ। हाम्रो गाउँघरतिर चुई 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 गरेर चाउचाउ र बिस्कुट लिएर गाडी गइरहेका छन्, तर फर्केर आउँदा तिनीहरू हन्डरङ हन्डरङ गरेर फर्किरहेका छन् भने अब ती फर्केर आउने गाडीलाई भरेर पठाउने अभियान हामी चलाउँछौँ। अब चाउचाउ र बिस्कुट लिएर गएको गाडीमा अब राष्ट्रिय युवा संघको स्थानीय कमिटीहरूले इस्कुस भरेर पठाउनेछन्। त्यो अभियान हामी निर्माण गर्नेछौँ। र अर्को कुरा चाहिँ नेपाली युवा समाजलाई प्रगतिशील रूपान्तरण गर्ने बेलामा जुन ढङ्गले अहिले यस्ता प्रतिगामी तत्त्वहरू सल्बलाउने, समाजलाई पछाडि धकेल्ने यस्ता तत्त्वहरू छन्। यिनलाई पनि सही ढङ्गले निकास दिनुपर्नेछ, सही ढङ्गले चिनाउनु पर्नेछ। त्यसमा त्यहाँ जनप्रतिनिधिहरूलाई पनि र युवाहरूलाई पनि अब हामीले समाजवादको करिमौरी बनाउने हो भने कतातिर फर्किँदा समाजवाद आउँछ, कतातिर फर्किँदाखेरि चाहिँ वैज्ञानिक चेतना भर्न सकिन्छ। आज पनि यो महिलाले गर्ने, यो पुरुषले गर्ने, यो फलानु जातिले गर्ने, यो ढिस्कानो जातिले गर्ने भनेर एक प्रकारको सांस्कृतिक बन्धन पनि छ नि त, चिन्तन पनि छ नि त। यसलाई पनि वैज्ञानिकरण गर्नुपर्नेछ, यसलाई पनि सही ढङ्गको चेतना विकास गर्नुपर्नेछ। आजको दिनमा पनि मान्छे बिरामी हुँदाखेरि चाहिँ अक्षताको गेडा गनेर धामी झाँक्री लाउने चलन मान्छे पुगिरहेका छन्। यसलाई यो होइन अब भिडियो एक्सरेतिर लाग्यो, अब अक्षता गेडा गनेर हुँदैन भनेर आधुनिक र वैज्ञानिक चेतना पनि त हामीले नयाँ ढङ्गले विकास गरेर जानुपर्छ। र अर्को नेपालको राजनीतिलाई जुन ढङ्गले अस्थिरता भइरहेको छ, स्थिरताको लागि त नेकपा एमाले जस्तो सही नीति भएको, सही नेतृत्व भएको, त्यसकारण strong political party, visionary leadership योसँग छ, दूरदर्शी नेतृत्व योसँग छ। त्यसकारण हामीले के गर्नु पर्यो, अब नेकपा एमाले जस्तो शक्तिलाई चाहिँ निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नु पर्यो र नेकपा एमाले जतिको पार्टीलाई एकल बहुमतमा हामीले हासिल गर्ने हो भनेदेखि त सबल, सक्षम र प्रभावकारी युवाहरू हामीले निर्माण गर्नुपर्छ। युवाहरू केवल भोटर मात्र होइनन्, राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ताहरू भोटरका मोटिभेटरको रूपमा हामीले विकास गर्नुपर्दछ। त्यो अभियान चलाउनका लागि पनि अब हामीले नयाँ नीति, नयाँ नेतृत्व निर्माण गर्दैछौँ र राष्ट्रिय युवा संघ नेपालले अब राजनीतिक स्थिरताका लागि, सबल पार्टीका लागि नेकपा एमाले बलियो बनाउन सक्ने राष्ट्रिय युवा संघ आजको आवश्यकता हो। धेरै सिप विकास गर्न सक्ने युवाको आवश्यकता हो, उद्यमहरूको विकास गर्न सक्ने राष्ट्रिय युवा संघको आवश्यकता हो। अब धेरै चन्दा उठाउने युवा होइन क्या, अब राष्ट्रिय युवा संघ नेपाल नेपालको सबभन्दा धेरै कर तिर्ने युवाहरूको सङ्गठन भएको नेता, धेरै व्यवसायी भएको सङ्गठनको नेता, धेरै उद्यम गर्ने सङ्गठनको नेता, धेरै रचनात्मक क्रियाशीलताको आन्दोलनमा श्रेष्ठता हासिल गर्ने युवा नेता, यो हिसाबले हामी निर्माण गर्न चाहन्छौँ। त्यो हिसाबले आजको राष्ट्रिय युवा संघको यो विचारको सही नेतृत्व गर्न सक्ने व्यक्ति म नै हो भन्ने मेरो दाबी छ। सबै कार्यकर्ताले त्यही ढङ्गले हेरिरहनु भएको छ, नेतृत्वले त्यही ढङ्गले हेरिरहनु भएको छ। पक्कै पनि तपाईँको त्यो सदिच्छा पुरा हुनेछ र 10औं राष्ट्रिय महाधिवेशनबाट म सारा युवाहरूको नेतृत्व गर्ने राष्ट्रिय युवा संघ नेपालको अध्यक्षको रूपमा निर्वाचित हुनेछु भन्ने मैले विश्वास लिएको छु।
ल, यो समय दिनुभयो यसको लागि धन्यवाद। तपाईँ चाहिँ अब आउँदा, अबको कार्यक्रममा, यो मेरो कार्यक्रममा आउँदा चाहिँ अध्यक्ष भएर आउनुहोस्, खाता लाउन पाऊँ। हस् त, शुभकामना।
ल, धेरै धेरै धन्यवाद सर, नमस्कार।